76 को दफा 23 को उपदफा 5 बमोजिम आज चालु आर्थिक वर्ष 2078-79 को बजेटको अर्धवार्षिक मूल्याङ्कन सार्वजनिक गरिएको छ। कोभिड-19 विरुद्धको खोप अभियानका कारण आर्थिक क्रियाकलाप सामान्य हुँदै गएकोले विश्वको आर्थिक वृद्धिमा सुधार हुने प्रक्षेपण गरिएकोले मुलुकको आर्थिक वृद्धि दरमा समेत आर्थिक वर्षको बाँकी अवधिमा सकारात्मक प्रभाव पर्ने अनुमान गरिएको छ। मुद्रास्फीति नियन्त्रणमा रहेको छ र यस आर्थिक वर्षको प्रथम 6 महिनामा गत वर्षको तुलनामा निर्यात 95.5%ले बढेको छ भने आयात 51.1%ले बढेको छ। आर्थिक वर्ष 2078-79 को 6 महिनासम्ममा विप्रेषण आप्रवाह नेपाली मुद्रामा 5.5%ले कमी आई रु 4 खर्ब 68 अर्ब 45 करोड रहेको छ। यसको अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 11.1%ले बढेको थियो। यस अवधिमा शोधनान्तर स्थिति रु 2 खर्ब 41 अर्ब 23 करोड घाटामा छ भने विदेशी विनिमय सञ्चित रु 11 खर्ब 65 अर्ब 80 करोड रहेको छ, जसले 7.2 महिनाको वस्तु र 6.6 महिनाको वस्तु र सेवा धान्न पर्याप्त रहने देखिन्छ। कर्जा प्रवाह र निक्षेप सङ्कलन सामान्य रूपमा बढेको छ। सहुलियतपूर्ण कर्जाको प्रगति उत्साहजनक छ। पुँजी बजारमा उत्साहजनक कारोबार भएको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा कोभिड-19 को प्रभाव एवं असोजमा मात्र बजेट पारित भई सार्वजनिक खर्चमा प्रभाव परेको भए तापनि गत वर्षको तुलनामा खर्चमा वृद्धि भएको छ। विकास सहायता परिचालन केही न्यून भए पनि बाँकी अवधिमा खर्च बढ्दा यसमा सुधार आउने अपेक्षा गरेका छौँ। राष्ट्रिय गौरवका आयोजना समीक्षा अवधिमा विनियोजनको तुलनामा 16.39% खर्च भएको छ। गौरवका आयोजनाका कार्य तदारुकताका साथ बढाइएको हुँदा बाँकी अवधिमा उल्लेख्य भौतिक र वित्तीय प्रगति हुने आशा गरिएको छ। क्रियाकलापमा आधारित खर्च र निकासा प्रणाली लागू गरिएको छ। बजेट कार्यान्वयनमा देखिएका समस्या समाधान गर्न अब अर्थ मन्त्रालयको तर्फबाट समन्वय र सहजीकरण गरिएको छ। लक्ष्य अनुरूप राजस्व सङ्कलन भएको छ। बाँकी अवधिमा समेत राजस्व लक्ष्य प्राप्त हुने विश्वास लिएको छु। चालु आर्थिक वर्षको आम्दानी र खर्चको संशोधित अनुमान देहाय बमोजिम गरिएको छ। चालु आर्थिक वर्षमा रु 15 खर्ब 46 अर्ब 28 करोड खर्च हुने संशोधित अनुमान गरिएको छ। यो रकम कुल विनियोजनको करिब 94.7% हो। यो अनुमान गर्दा स्थानीय तह निर्वाचन खर्च, कोभिड-19 विरुद्धको खोप लगायतको खर्च, रासायनिक मल खरिद, बेमौसमी वर्षाले पारेको धानबालीमा भएको क्षतिपूर्ति, अनिवार्य दायित्व, पूर्व सहमति दिइएका ठूला आयोजनाको सम्भावित दायित्वलाई मध्यनजर गरी अनुमान गरिएको छ। चालुतर्फ रु 10 खर्ब 35 अर्ब 46 करोड अर्थात् विनियोजित बजेटको 97.2%, पुँजीगततर्फ रु 3 खर्ब 40 अर्ब 32 करोड अर्थात् विनियोजित बजेटको 90.01% र वित्तीय व्यवस्थातर्फ रु 1 खर्ब 70 अर्ब 49 करोड अर्थात् विनियोजित बजेटको 90% हुने अनुमान छ। चालु आर्थिक वर्षमा नेपाल सरकारको स्रोतबाट राजस्व र आन्तरिक ऋण गरेर रु 12 खर्ब 89 अर्ब र 82 करोड, वैदेशिक अनुदानतर्फ रु 50 अर्ब र वैदेशिक ऋणतर्फ रु 2 खर्ब 6 अर्ब 46 करोड खर्च हुने संशोधित अनुमान रहेको छ। चालु आर्थिक वर्षमा राजस्वको लक्ष्य अनुरूप नै सङ्कलन हुने अनुमान गर्दा 6 महिनाको राजस्व सङ्कलन सामान्य रूपमा आर्थिक गतिविधि सञ्चालन भएको अवस्थालाई आधार लिइएको छ। ती नकारात्मक पक्षहरू जस्तो अहिले हामीले नेपालमा पनि अहिले बढी चर्चामा आइरहेको छ हाइपर फन्ड, होइन, बेटिङ सेटिङ लगायतका अब ग्याम्बलिङ, क्रिप्टोकरेन्सीको कुराहरू हाम्रो कानुन हाम्रो मान्यता एकातिर छ, एकातिरको कारोबार भइरहेछ र अब विभिन्न प्रविधिको माध्यमले होइन क्यापिटल फ्लाइट हिजो एक ढङ्गले हुन्थ्यो भने आज अर्को ढङ्गले भइरहेको अवस्था छ। त्यसलाई पनि कसरी नियमन गर्ने, नियन्त्रण गर्ने भनेर हामीले विभिन्न कमिटीहरू निर्माण गरेका छौँ। अनुसन्धानको कुरा राष्ट्र बैङ्क लगायत सबै सरोकारवाला पक्षहरूको एउटा संयुक्त टिमहरू पनि हामीले निर्माण गर्ने कार्य प्रारम्भ गरिएको छ। त्यसमा पनि हाम्रो ध्यान केन्द्रित भएको छ। जनशक्तिको व्यवस्थापनका समस्याहरू र मुख्य गरी योजना छनौटमा नै समस्या छ र स्रोत व्यवस्थापन बिनाका योजनाहरू मुख्य समस्याको रूपमा रहेको। अहिले हामीले घटाएको कुरा पनि कतिपय स्रोतै नभएका योजनाहरू छन् जसको कसरी कहाँबाट स्रोत जुटाउने भन्ने समस्याहरू पनि रहेका कुराहरू छन्। र अर्थ मन्त्रालयको तर्फबाट सबै मन्त्रालयसँग समन्वय गर्ने, सहजीकरण गर्ने कामहरू हामीले आवश्यकता अनुसार कहिले 15 दिनमा कहिले एक महिनामा गरिरहेको अवस्था छ। फेरि पनि अहिले त्यो कामको आधारमा, आवश्यकताको आधारमा बजेटहरूको त्यसलाई निकासी लगायतको कामहरूलाई व्यवस्थित गरेका छौँ। र अब हाम्रो यो बजेट जो प्रणाली छ अथवा जो खर्च प्रणाली छ यसमा अलिकति गुणात्मक रूपले परिवर्तन गर्नुपर्ने, स्थानीय तह, प्रदेश र सङ्घले गर्ने कार्यक्रमहरूको डुप्लिकेसन नहुने गरी त्यस्तो एउटा मापदण्डको आधारमा, निश्चित स्पष्ट परिभाषाको आधारमा सङ्घले गर्ने कुरा यति यो क्षेत्रभित्र यो स्केलको यस्तो योजनाहरू गर्ने हो र प्रदेशले यो गर्नुपर्छ र स्थानीयले यो गर्नुपर्छ भनेर स्पष्ट गर्नुपर्ने बेला आएको मलाई महसुस भएको छ। त्यसो नहुँदाखेरि दोहोरिने तेरिने सम्भावनाहरू र फेरि काम पनि ढिला हुने, 10 लाख 20 लाखका बाटाका योजना सङ्घले हाल्ने अनि त्यो काम पुरा गर्न नसक्ने, स्थानीय तहले त्यो काम नपाउने लगायतका समस्याहरू छन्। ती कुराहरूलाई बदल्नुपर्ने र खर्च प्रणालीमा सुधार गर्नुपर्ने, संस्थागत रूपमा सुधार गर्नुपर्ने आवश्यकता छ। प्रविधिको प्रयोग गरी भइरहेका crypto, hyper fund, online gambling लगायतका अवैध कारोबार चुनौतीको रूपमा आएको छ। यिनको प्रभावकारी नियमन र अनुगमन गरी वैदेशिक मुद्रा विचलन हुनबाट रोक्न कडाई गरिनेछ। वैदेशिक मुद्राको सञ्चितमा परेको चापलाई कम गर्न विभिन्न नीतिगत उपायहरू अवलम्बन गरिएको छ। गैर आवासीय नेपालीहरूलाई अमेरिकी डलर लगायत विभिन्न 8वटा विदेशी मुद्रामा नेपालमा खाता खोल्न सक्ने प्रबन्ध गरिएको छ। चालु आर्थिक वर्षको बाँकी अवधिमा बजेट कार्यान्वयनको संशोधित कार्ययोजना बनाई कार्यान्वयन गरिनेछ। कार्य सम्पन्न भई भुक्तानी दिन बाँकी दायित्व तत्काल भुक्तानी दिने व्यवस्था मिलाइनेछ। वैदेशिक सहायताबाट सञ्चालन गरिने आयोजनाको कार्यान्वयनको अवस्थाको छुट्टै अनुगमन तथा समीक्षा गरी कार्यान्वयनमा देखिएका जटिलताको व्यवस्थापन गर्नेछ। बाँकी अवधिको राजस्व सङ्कलनको लक्ष्य हासिल गर्ने गरी राजस्व प्रशासनलाई पूर्ण रूपमा परिचालन गर्नेछ। आयोजना आबद्ध वैदेशिक सहायताको अनुदान तथा ऋण परिचालन गर्न गर्नुपर्ने सबै कार्य पुरा गरी वैदेशिक स्रोतको अधिकतम परिचालन गर्ने र वैदेशिक सहायताको कार्यान्वयनमा देखिएका समस्याहरू समयमै समाधान गर्नेछ। नगद प्रवाहको नियमित विश्लेषण गरी आवश्यकता अनुसार बजेट अनुमान गरिएको सीमाभित्र आन्तरिक ऋण परिचालन गरिनेछ।